साथीहरू नमस्ते, सबैजनालाई स्वागत छ मेरो च्यानलमा। आज चाहिँ म विशेष गरी न्यू मम र सानो बेबी, न्यू बेबी र न्यू ममकै लागि युजफुल हुने खालको भिडियो लिएर यहाँहरू सामु आएको छु। अगाडि हेरेर साथ दिनुहोला भन्न चाहन्छु। आज चाहिँ म विशेष गरी चाहिँ अब न्यू मम र बेबीको लागि चाहिँ केही सामानहरू कोसेली पठाउँदैछु। त्यो कोसेली पठाउनको लागि चाहिँ तयार गर्दैछु। त्यही बेलामा चाहिँ मलाई केही आफ्नो एक्सपिरियन्सहरू सेयर गर्न मन लाग्यो, अनि त्यसैले चाहिँ मैले त्यो एक्सपिरियन्स चाहिँ तपाईँहरूलाई पनि युजफुल हुने केही टिप्स पनि हुन्छ यो, त्यो सेयर गर्न गइरहेको छु। त्यो तपाईँहरूलाई देखाउनको लागि चाहिँ यो भिडियो बनाइरहेको छु। भिडियो अन्तिमसम्म हेर्नु होला है त। पहिला सुरु चाहिँ नयाँ मम्मीहरूको लागि म केही कुराहरू भन्छु, केही टिप्स लिएर आएको छु। विशेष गरी चाहिँ जसले चाहिँ ब्रेस्ट फिडिङ गराउन चाहनुहुन्छ, आफ्नो ब्रेस्ट मिल्क नआएर चिन्तित हुनुहुन्छ, मैले चाहिँ विशेष गरी आज न्यू ममहरूकै लागि यो बढी मात्रामा चाहिँ टिप्स नै हो, मेरो एक्सपिरियन्स हो अनि टिप्स पनि हो तपाईँहरूको लागि चाहिँ। विशेष गरी ब्रेस्ट फिडिङ गराउँदै हुनुहुन्छ भने चाहिँ तपाईँले आफ्नो दुध प्रशस्त बनेको छैन, बच्चालाई पुग्ने गरी दुध आएको छैन जस्तो लागेछ भने चाहिँ तपाईँहरूले दुध बढाउनको लागि विशेष गरी अब खानकी आफ्नो खानेकुराहरू चाहिँ टन्न, आफ्नो पेट टन्न हुने गरी, जति बेला पनि तपाईँको पेट टन्न भइराखेको जस्तो फिल हुनु पर्दो रहेछ होइन। पेट खाली भयो भने तपाईँको दुध बन्ने प्रक्रिया पनि कम भएको जस्तो हुन्छ। मैले चाहिँ त्यस्तो एक्सपिरियन्स गरेँ। त्यसैले खाना चाहिँ प्रशस्त नै खानु पर्दो रहेछ। मेरो आफ्नो पर्सनल कुरा गर्नुपर्दा चाहिँ म 60 केजीबाट 80 केजी पुगेको एक वर्षमा होइन। अनि त्यस पछाडि त्यो बाहेक चाहिँ एक्स्ट्रा सप्लिमेन्टहरू पनि हामीले पाइन्छ, आफूले बढाउनुपर्छ। पानीको मात्रा चाहिँ प्रशस्त गर्नु पिउनुपर्छ। जतिचोटि बच्चालाई ब्रेस्ट फिडिङ गराउनुहुन्छ त्यतिचोटि नै आफू पनि पानी पिउने गर्नुपर्छ। एक गिलास पानी पिएर रेस्ट गर्ने गर्नुहोला रेस्टमा हुँदाखेरिसम्म चाहिँ। अनि बाहिर हुँदा पनि आफ्नो खाना सँगसँगै पानीमा एकदमै ख्याल गर्नुपर्छ। यसले गर्दा चाहिँ दुधको इन्टेक एकदमै बढाउँछ र तपाईँलाई पनि खुसी लाग्छ, बच्चाले राम्रोसँग दुध पिएको आफूले महसुस गर्न सकिन्छ त्यति बेला चाहिँ। अनि विशेष गरी चाहिँ अब दुध फुटेन भने अथवा दुध राम्रोसँग बनेन भने चाहिँ अब त्यस्तो बेलामा चाहिँ जे खाए पनि दुध आएन जस्तो लाग्छ भने चाहिँ अब बजारमा धेरै थरी पाइन्छ। अब कुरिलोले पनि दुध बढाउँछ भन्ने चलन छ होइन। कुरिलोको तरकारीहरू खाँदा पनि, कुरिलोको सुपहरू बनाएर खाँदा पनि त दुध बन्छ भनेर पनि भन्छन्। अनि त्यो बाहेक चाहिँ विशेष गरी मैले चाहिँ युज गरेको यो हाम्रो सिंहदरबार वैद्यखानाबाट उत्पादित यो शतावरी ग्रानुअल्स भनेर दिन्छ। यो चाहिँ पाउडर फर्ममा हुन्छ। यसलाई चाहिँ हामीले दिनको दुईचोटि खान सकिन्छ। यसलाई चाहिँ दिनको दुईचोटि दुधसँग मिक्स गरेर खान सकिन्छ। अनि यसले चाहिँ अझ राम्रोसँग दुध बन्न सघाएको जस्तो मलाई लाग्यो। अनि म चाहिँ त्यही भएर आजकल चाहिँ नयाँ मम्मीहरूलाई भेट्न जाँदा पनि होस्, अब चाहिँ म यही कोसेली लिएर जान्छु भनेर सोचिरहेको छु होइन। अनि यो चाहिँ मैले कोसेली नै पठाउन लागेको हो मेरो दिदीको लागि। अनि उहाँको भर्खरै नयाँ बेबी भएको छ, उहाँको लागि चाहिँ म यो विदेशमा पठाउँदैछु। अनि उहाँलाई चाहिँ मैले पहिला नै पठाइसकेको छु, तर यसपालि चाहिँ सबैजनालाई थाहा होस् भनेर सेयर गर्नको लागि चाहिँ यो टिप्स दिएको छु। अब यहाँ चाहिँ डक्टरको सल्लाह अनुसार पनि खान सकिन्छ, यहाँ पनि लेखिदिएको छ, प्रेसक्रिप्सन्स पनि दिन्छ, यसरी वैद्यखानाले बिल पनि दिन्छ। अब 150 ग्रामको 350 मात्रै पर्छ, मूल्य पनि त्यति महँगो पनि छैन। लगभग 15 दिनलाई पुग्छ एक डब्बाले। त्यसरी खायो भने चाहिँ दुध राम्रोसँग बन्छ। मैले एक्सपिरियन्स गरेको कुरा हो एउटा चाहिँ यो ब्रेस्ट फिडिङ गराउँदा प्रब्लम भइरहेछ भने चाहिँ।
अब ब्रेस्ट फिडिङ गराउँदाको कुरा छोडेर अब अर्को कुरा बेबीलाई केयर गर्दाखेरिको कुरामा चाहिँ अब म अर्को नेपालबाट चाहिँ मेरो दिदीलाई म दिदीको बच्चाको लागि चाहिँ चोलो भोटो दौरा सुरुवालको दौरा चोलोको सेट पठाउँदैछु। दौरा भोटोको के भन्छ यसलाई, दौरा सुरुवाल सेट पठाउँदैछु। अनि मेरो दिदीले भन्नुभएको चाहिँ विदेशमा जति राम्रो राम्रो कपडाहरू भए पनि नेपालको दौरा सुरुवाल यस्तो चोलो नलगाइदिइकन चाहिँ कपडा लगाइदिएको जस्तै भएन भनेर भन्नुभएको थियो उहाँले। मैले त्यस्तो एक्सपिरियन्स गरेँ, चोलो लगाउँदा कस्तो ढुक्क भएको जस्तो लाग्थ्यो भनेर लाग्छ भनेर भन्नुभएको थियो। त्यसैले चाहिँ म फेरि उहाँलाई थप दौरा सुरुवाल पठाइदिँदैछु उहाँको बेबीको लागि चाहिँ। अनि दौरा सुरुवालको फाइदा तपाईँहरूलाई मैले भनिराख्नु त पर्दैन, यो अब हाम्रो नेपाली प्रडक्ट नै भइहाल्यो एक त। अनि अब त्यस पछाडि यसको फाइदा हेर्नुहोस् त, तपाईँहरू आफैले पनि सोझै देख्न सक्नुहुन्छ। अब दौरा सुरुवाल चाहिँ यसरी खप्टाएर अगाडिको भागमा चाहिँ कपडा खप्टिने हुँदाखेरि चाहिँ यहाँ छातीको भागमा बच्चालाई न्यानो हुन्छ। अनि यसले गर्दा चाहिँ हामीलाई एक्स्ट्रा कपडाहरू अथवा एक्स्ट्रा अरू एडिसनल कपडाहरू लगाइराख्नु पर्दैन, रुमालहरू राखिदिइराख्नु पर्दैन, अनि बिपहरू लगाइदिनु पर्दैन। बिपहरू लगाउँदाखेरि पनि विशेष गरी चाहिँ अब 5-6 महिना 4-5 महिना पुग्न थालेपछि त बच्चाहरूले हातहरू चलाउन थाल्छ, धेरै हातहरू चलाउन थाल्छ। अनि बिपहरू लगाउँदाखेरि यसमा एड गरेर लगाउँदाखेरि बिपहरू थप छाती पनि सेफ हुने भयो, बच्चालाई चिसोबाट जोगाउने भयो। अनि साथै बच्चाहरूले अब र्यालहरू चुहाउन थालेपछि चाहिँ अब यो झन् एकदमै युजफुल हुन्छ होइन। तर पनि विशेष गरी अब 4-5 महिनादेखि नै यो बिप लगाइदिँदाखेरि चाहिँ उनीहरू हात चलाउने बेला भइसकेको हुन्छ। अनि यसरी हामीले बिप त लगाइदिन्छ, अनि माथि हात चलाउँदा चलाउँदै माथि लगेर मुख छोप्छन् बच्चाहरूले। यसैले पनि मुख छोपेर बच्चाहरू फेरि तल झार्न त जान्दैन उनीहरूले। अनि त्यति बेला चाहिँ प्रब्लम हुन्छ। सधैँ हामी जति बेला पनि उनीहरूलाई हेरेर बसिराखेको हुँदैन, कहिलेकाहीँ यस्तो सानसानो कपडाहरूले उनीहरूले मुख छोपिराखेको हुन्छ। अनि यो बिप पनि एउटा कारण हुनसक्छ, बच्चाले मुख छोप्न सक्ने एउटा कारण हुन्छ। त्यसैले चाहिँ बिप युज गर्दाखेरि चाहिँ यस्तो साइडमा, कम्मरको साइडमा चाहिँ डोरी भएको, कम्मरको भागमा पनि बाँध्न मिल्ने खालको यस्तो डोरी भएको बिपहरू चाहिँ युज गर्नु होला। मैले चाहिँ यो देखाउनलाई चाहिँ ल्याएको थिएँ, पुरानो भइसकेको भए पनि यस्तो डोरी भएको बिपहरू नै युज गर्नुहोला। अनि डोरीको गाँठो पार्दाखेरि चाहिँ साइडमा लगेर पारिदिनु होला, बिचमा ढाडको बिचमा पर्ने गरी नपार्नु, यसले बच्चालाई डस्छ। त्यसैले चाहिँ यस्तो कुराहरू ख्याल गर्नुपर्छ। अनि अरू पनि धेरै आइडियाहरू छ, धेरै एक्सपिरियन्सहरू छ, अब ठ्याक्क अहिले चाहिँ आइरहेको छैन। मैले चाहिँ अब विशेष गरी अब कोसेलीमा चाहिँ यही हो, मैले यो ज्वानो सुप नेपालबाट चाहिँ पठाउन लागेको कोसेलीहरू, सुत्केरीको मसला पठाउन लागेको हो। अरू चाहिँ ज्वानोको सुप पनि प्रशस्तै खानुहोला, जसरी पनि झोलिलो कुराहरू ज्यादा खानुहोला ब्रेस्ट फिडिङ गराउने आमाहरूले, अनि बच्चाहरूको राम्रो ख्याल गर्नुहोला भन्दै अब अरू कुरा चाहिँ म पछि फेरि अर्को भिडियोमा भन्छु। आजलाई चाहिँ यति नै भन्दै धन्यवाद भन्न चाहन्छु। भिडियो हेरेर हाम्रो च्यानललाई लाइक सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है साथीहरू। मेरो भिडियो कस्तो लाग्यो कमेन्ट गरेर भन्न सक्नुहुन्छ। अनि जिरा ज्वानो सुपहरू भिजाएर हालेर त्यो पानी खानको लागि चाहिँ, पानी खाँदाखेरि चाहिँ अब मोटोपन पनि लाग्दैन भन्छ, मैले त ज्यादा खाइनँ त्यो चाहिँ, त्यसले पनि दुधको मात्रा पनि बढाउँछ भन्छ। त्यसमा चाहिँ मिसाएर खानको लागि मैले थोरै काली उखुको खुदो पनि मिसाइदिएको पठाइदिएको छु। त्यति बेला गर्मी मसालेदारहरू अलिक कडा कडा मसलाहरू पनि खाइन्छ, सुत्केरी मसलाहरू पनि खाइन्छ। अनि त्यति बेला चाहिँ अब पिसाब सम्बन्धी समस्या, पिसाब पोल्ने जस्तो समस्याहरू पनि हुनसक्छ हामीले पानीको मात्रा पुर्याएन भने। त्यति बेला चाहिँ गर्मी फिल हुन्छ भित्र शरीरमा। त्यसको लागि चाहिँ यो काली उखुको खुदो एक बिर्को अथवा एक चम्चा एक कप पानीमा मिसाएर खाँदाखेरि चाहिँ यसले शीतलता पनि प्रदान गर्छ शरीरमा, यसले चाहिँ ब्यालेन्स गर्छ हाम्रो शरीरको तापक्रम। त्यसैले चाहिँ यो एकदमै फाइदाजनक छ।
औषधि हो यो चाहिँ, औषधि नै हो, यो पनि औषधिकै रूपमा लिनुपर्छ। हस्, धन्यवाद। अरू पनि भिडियो फेरि अरू भिडियोमा हामी भेट्दै गरौँला। आजलाई चाहिँ धन्यवाद।